प्रियहरू, हामी एसडी टिभीमा फेरि तपाईहरुलाई स्वागत गर्दछौँ। म सन्तोष अनि म दिनेश अनि सन्तोषजी पनि हुनुहुन्छ यहाँ। आज हामीले फेरि एउटा गीत तपाईहरुको निम्ति लिएर आएका छौँ। यो एउटा उत्साहको गीत छ, चोट पर्यो भन्दैमा मरी नजाऊ भन्ने बोलको गीत। प्रियहरू, विशेष गरी मानिसहरू, हिजो आजका मानिस, वर्तमान अवस्थाका मानिसहरूलाई चोट पर्ने बित्तिकै अथवा थोरै टेन्सन हुने बित्तिकै मरिहाल्छन्। मरिहाल्छन् यस अर्थमा कि उनीहरूले सारा कुरो छोडिदिन्छन्, अर्थात् हरेस खान्छन्। जुन कुरो गर्न आँटेका छन् त्यसबाट पर भाग्न खोज्छन्। एक हिसाबले मेन्टल्ली उनीहरू डिस्ट्रेस हुन्छन् भनौँ, र कतिपय अवस्थामा आफैले आफैलाई हत्या पनि गर्न पुग्छन्। तर प्रियहरू, संसारमा चोट, दुःख, सुख भन्ने कुरा त यी जीवनका बाटाहरू हुन्। कहिलेकाहीँ चोट पनि पर्छन् मान्छेलाई। हामीले गर्ने कामहरूमा कहिलेकाहीँ भन्दा पनि असफलता नै बढी मिल्छ सफलता भन्दा पनि। तर पनि हामीले आफैलाई मार्नु हुँदैन प्रियहरू। निरन्तर त्यो कामलाई गर्दै गयो भने हामी पक्कै पनि सफल हुन्छौँ। त्यसैले यो उत्साहको निम्ति एउटा हामीले बनाएका छौँ यी गीतहरू। चोट पर्यो भन्दैमा मरी नजाऊ, उठ्न गाह्रो भयो भन्दैमा लडी नजाऊ भन्ने। कृपया तपाईँहरू इन्जोय गरिदिनु होला। चोट पर्यो भन्दैमा मरी नजाऊ, चोट पर्यो भन्दैमा मरी नजाऊ, उठ्न गाह्रो भयो भन्दैमा लडी नजाऊ। चोट पर्यो भन्दैमा मरी नजाऊ, चोट पर्यो भन्दैमा मरी नजाऊ, उठ्न गाह्रो भयो भन्दैमा लडी नजाऊ, चोट पर्यो भन्दैमा। हेर उठेर आई, एकपटक नजर लगाई, हेर उठेर आई, एकपटक नजर लगाई, छन् सङ्घर्षमा रमेका कयौँ, छन् सङ्घर्षमा रमेका कयौँ, चोट पर्यो भन्दैमा मरी नजाऊ। छोटो छ जीवन तिमी हाँसेर बिताऊ, पहाडै खसे पनि आनन्द मनाऊ। छोटो छ जीवन तिमी हाँसेर बिताऊ, पहाडै खसे पनि आनन्द मनाऊ। सुख दुःख त जीवनको एउटा पाटो हो, अँगाली यसलाई तिमी रमाऊ, तिमी रमाऊ। चोट पर्यो सङ्घर्षमा रमेका कयौँ छन्, सङ्घर्षमा रमेका कयौँ। चोट पर्यो भन्दैमा मरी नजाऊ, चोट पर्यो भन्दैमा मरी नजाऊ, उठ्न गाह्रो भयो भन्दैमा लडी नजाऊ, उठ्न गाह्रो भयो भन्दैमा लडी नजाऊ, चोट पर्यो भन्दैमा मरी नजाऊ। धन्यवाद प्रियहरू, यो तपाईँहरूको उत्साहको निम्ति हो र यस्ता प्रस्तुतिहरू हामी फेरि फेरि पनि राख्नेछौँ। हामीलाई हेरेर सब्सक्राइब गरेर सहायता गरिदिनु होला। अनि हामीले सम्प्रेषण गरेका जति पनि लेख रचना गीत सङ्गीतहरू छन् ती हाम्रा मात्र होइनन् प्रियहरू, तपाईँहरूका पनि हुन्। यसलाई तपाईँहरूले भरपुर उपयोग गर्न सक्नुहुन्छ। धन्यवाद। Thank you, thank you very much.